नमस्कार, मेरो नाम राज श्रेष्ठ। के छ हालखबर? ठिकठाक हुनुहुन्छ होला? म एक्लै छैन यहाँ, एकजना देखिराख्नु भएको छ। उहाँलाई तपाईँ चिन्नुहुन्छ? चिन्नुहुन्छ होला। कतिले चिन्नुहुन्छ होला, कतिले चिन्नुहुन्न होला। र यदि चिन्नुहुन्न भने म भन्छु, आजभन्दा लगभग 14-15 वर्ष अगाडिको एकदमै सफल गायिका मेरो साथमा हुनुहुन्छ र उसको र मेरो भेट भनेको आज त्यही 14-15 वर्षपछि भेट भएको छ। उहाँ हुनुहुन्छ सञ्जना श्रेष्ठ। के छ हालखबर?
नमस्ते, नमस्ते दाइ।
के छ हालखबर?
एकदमै ठिक छ, एकदमै राम्रो छ।
नयाँ नौलो?
हजुर।
15 वर्षपछि भेट भयो होइन? 15 वर्ष तिमी कहाँ हराएको भन न?
15 वर्षसम्म म म्युजिक फिल्डमै थिएँ, अनि तर हजुरसँग मेरो भेट नभएपछि हराए जस्तो भयो कि।
है, तिमीले मलाई इग्नोर गरे कि मैले तिमीलाई इग्नोर गरेँ?
हजुर। हाम्रो भेट बल्ल जुरेको, दुवैले एकअर्कालाई सम्झिराखेको, तर भेट बल्ल जुरे हो कि दाइ।
जुरेको। तिमीले मलाई सम्झाएको थिएन क्या?
सम्झाएको थिएँ दाइ। किन सम्झाएको थिएँ भने मैले हजुरको प्रोग्राम्सहरू वाच गरिरहेको हुन्छु। The way you present the show यस्तो डिसेन्ट, यस्तो जेन्टल लाग्छ। The way you ask the question to the artist, एकदम पोलाइटनेस छ क्या हजुरको त्यो प्रश्न गर्ने कुराहरूमा, the way you sit in the chair होइन। अनि मलाई पत्रकारहरूमा अनेस्टली स्पिकिङ दाइ साह्रै मनपर्छ।
Thank you.
हजुर।
होइन, अब बाँकी कुरा चाहिँ हामी के गर्नु खोजेको भन्दाखेरि न्युज 24को कार्यक्रम इटकमा सञ्जना र मैले कुराकानी गरेको छौँ। सञ्जनाको त्यो सफलताका दिनहरूको हामीले कुरा गरेको छौँ। किन त्यो बेला सञ्जना यति धेरै हिट थियो, त्यति बेला मैले काउन्टडाउन चलाउँथेँ, काउन्टडाउन पनि सञ्जना श्रेष्ठको गीत पर्ने, त्यसपछि इन्टरभ्यू गऱ्यो, इन्टरभ्यूमा पनि सञ्जना श्रेष्ठलाई खोज्ने, त्यो खालको थियो। आज हामीले कुराकानी गरेका छौँ इटकमा। तपाईँले न्युज 24 टेलिभिजन पनि हेर्न सक्नुहुन्छ र हेर्नु भ्याउनु भएन भने हाम्रो न्युज 24 टेलिभिजनको अफिसियल युट्युब च्यानल न्युज 24 नेपालमा गएर पनि हेर्न सक्नुहुन्छ सञ्जना र मेरो कुराकानी। सञ्जना, एउटा कुरा सोध्छु ल, आज हाम्रो कुराकानीमा नि सबभन्दा तिमीलाई चाहिँ होइन यो क्वेसन चाहिँ मैले नसोधिदिएको भए हुन्थ्यो भन्ने कुरा के छ ल भन?
हुन्छ दाइ।
सोधिदियो भएको भए हुने भने त आइहाल्यो होइन।
हजुर।
यो क्वेसन चाहिँ उहाँले नसोधिदिनु भएकोमा म खुसी हुने थिएँ, म निस्किँदाखेरि फुरुङ्ग भएर निस्किन्थेँ भनेर चाहिँ कुन चाहिँ भएको छ?
अब हजुरले सोध्नु भएको प्रश्न सबै प्रश्नको उत्तर त राम्रोसँग दिएकै छु, तर जीवनमा प्रेममा चाहिँ परेको छैन भन्छु हरेक कन्सर्टहरूमा, अनि कोही पनि अहिलेसम्म मन परेको पनि छैन भनिरहेको हुन्छु।
दिएको छु। ओके।
तर हजुरले चाहिँ जीवनमा एकजनासँग प्रेममा थियो तपाईँ भन्नुभएको छ कि जबरजस्ती थियो भन्नुभएको छ, यो कुरा चित्त बुझेको छैन कि
हो। अब यो जबरजस्ती थियो कि वास्तवमा थियो भन्ने कुरा के गर्नुपर्छ भन्दाखेरि कार्यक्रम हेर्नुपर्छ होइन, कार्यक्रम हेर्नुपर्छ।
होइन, कस्तो छ? Yeah, definitely. हजुर, अनि यो प्रोग्राम चाहिँ आउँदैछ आज बेलुका 6:30मा टेलिभिजनमा र सोसल साइटमा युट्युबमा आउँदैछ 8:30 बजी होइन दाइ?
एकदम।
सो
त्यो चाहिँ त्यो एउटा छ कि मलाई सबभन्दा खुसी लागेको चाहिँ के थाहा छ, आज मैले तिमीलाई भेटेर त्यो मेरो 15 वर्ष अगाडिको जुन रेडियो करियर थियो नि, त्यो चाहिँ मलाई एकदमै त्यो फ्ल्यासब्याकमा क्या, त्यो बेला म 15 वर्ष अगाडि जान पाएँ कि मैले पछाडि धकेलिएर त्यो कुरो चाहिँ याद आयो क्या।
हजुर। हजुर हजुर। मैले हजुरलाई फर्स्ट टाइम भेट्दा कि दाइ नमस्ते भन्दा हजुरले कस्तो मुसुक्क हाँसेर नमस्ते बहिनी भन्नुभएको, त्यो भन्नुभएको थियो क्या दाइ, प्लिज भन्नुभएको थियो, भन्नुभएको थियो क्या दाइ।
बहिनी चाहिँ भनेको थिइनँ क्या, मैले बहिनी चाहिँ भनेको थिइनँ क्या। मैले किन म होइन मैले किन कन्फिडेन्स छ भने मैले बहिनी भने त्यो बेला राम्रो गायिका थियो, म पनि भर्खरै थिएँ त्यो बेला मैले बहिनी।
ल ठिकै छ, मैले जोडिदिएँ नि त आखिर। अहिले पनि हजुर भर्खरकै हुनुहुन्छ होइन। अनि the way you answer the questions होइन, दाइ नमस्ते भन्दाखेरि नमस्ते मुसुक्क हाँस्नुभयो, त अरूहरूलाई नमस्ते भन्दा कस्तो एटिट्युड देखाएर अँ नमस्ते के छ भन्नुहुन्छ नि त। तर हजुरको त्यो जो way you speak to me त्यो अहिले पनि हिट हुन्छ क्या दिमागमा, अनि पहिलो भेट जीवनभरि याद हुन्छ कि मान्छेलाई।
हिट हुन्छ होइन है है।
सो आज पनि दाइ एकदम प्यारो लाग्छ, किनभने पहिलो भेटमा दाइले जसरी मसँग बोल्नु भएको थियो त्यो चाहिँ एकदम प्यारो छ दाइ।
बाँकी के गर्ने भन्दा कार्यक्रम हेरेर हामीलाई साथ।
कार्यक्रम हेर्नुपर्छ।
प्लस अर्को कुरा म भन्छु, यो चाहिँ मेरो च्यानलमा जाने भएकोले तिम्रो गीत आउँदैछ होइन, एकान्छा होइन,
हजुर हजुर, मेरो नयाँ गीत आउँदैछ अर्को हप्ता, चैतको दोस्रो हप्ता, एकान्छा भन्ने गीत।
र एकान्छा गीत मैले त अघि कार्यक्रममा अलिकति सुनिसकेँ होइन, र यो गीत चाहिँ तपाईँले हेरेर सञ्जनालाई युट्युब च्यानल सञ्जना श्रेष्ठ युट्युब च्यानललाई हेरेर साथ दिनुहोला, किनभने सञ्जना एउटा राम्रो स्वरको धनी कलाकार, तपाईँले हेरेर साथ दिनुभयो भने पनि सञ्जनालाई तपाईँको धेरै ठुलो सपोर्ट हुनेछ, हेरेर साथ दिनुहोला है त।
हजुर हजुर, Thank you, नमस्ते, किप लभिङ।
by.